नमस्कार, म रोहित घिमिरे। आजको कक्षामा हामी कक्षा 11 को क्यालकुलस टपिक अन्तर्गत लिमिट थ्योरमको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब कक्षा सुरु गरौँ है त।
आजको कक्षा सुरु गरौँ अपरेसन्स विथ लिमिट्सबाट, जसमा let fx and gx be two functions अनि fx र gx दुईवटा फङ्सन हो र यो दुईवटाको लिमिट एक्जिस्ट गर्छ such that limit x tends to a fx equal to L and limit x tends to a gx equal to m छ भने अब एडिसन अपरेसनमा के हुन्छ भन्दा sum of the limits of the function fx and gx भनेको the limit of sum of two functions is equal to sum of their limits। कुनै दुईवटा फङ्सनलाई एड गरेर त्यसको लिमिट निकाल्नु चाहिँ दुईवटा फङ्सनको लिमिटलाई एड गर्नुसँग इक्वल हुन्छ। अनि similarly limit x tends to a fx minus gx, कुनै दुईवटा फङ्सनको डिफरेन्सको लिमिट चाहिँ तिनीहरूको लिमिट्सको डिफरेन्ससँग इक्वल हुन्छ। त्यस्तै गरी fx into gx, the limit of product of two function, दुईवटा फङ्सनको प्रोडक्टको लिमिट चाहिँ limit x tends to a fx तिनीहरूको लिमिटको प्रोडक्टसँग इक्वल हुन्छ। Limit x tends to a gx, limit x tends to a fx by gx, यसलाई पनि हामी fx र gx सँग लिमिट सेपरेट गरेर एक्सप्रेस गर्न सक्छौँ। Limit x tends to a fx whole divided by limit x tends to a gx। त्यस्तै गरी limit of nth root of a function, कुनै पनि फङ्सनको nth रुटको लिमिट चाहिँ लिमिटको nth रुटसँग इक्वल हुन्छ। यिनीहरू भए लिमिटका आधारभूत अपरेसन्सहरू, the basic operations of limits. अब यस पश्चात हामी लिमिटको एउटा मुख्य थ्योरमलाई डिराइभ गर्नेछौँ। थ्योरम भनेर for all rational n limit x tends to a x to the power n minus a to the power n by x minus a is equal to n times a to the power n minus 1 हुन्छ भनेर हामी प्रुभ गर्छौँ। अब यसको प्रुफमा फर्स्टमा हाम्रो यहाँ गिभन कन्डिसन के हो, यो n भन्ने भेरिएबल वा कन्स्ट्यान्ट जुन छ यो भनेको चाहिँ ऱ्यासनल हो, राइट। अब n rational छ भन्नुको अर्थ n कतिवटा पोसिबल आउटकमहरू हुन सक्छ n ऱ्यासनलको, हेरौँ। N rational भन्नुको मतलब n एउटा के हुने भयो, एउटा पोजिटिभ इन्टिजर हुने भयो, n negative integer र n rational fraction, तीनवटा डिफ्रेन्ट केसहरू लिएर हामी फर्स्टमा n चाहिँ पोजिटिभ इन्टिजर हो भनेर सपोज गर्छौँ र त्यही अनुसार थ्योरम प्रुभ गर्छौँ। फेरि n negative integer हो भनेर लिएर थ्योरम प्रुभ गर्छौँ एन्ड फेरि n चाहिँ ऱ्यासनल फ्र्याक्सन हो भनेर लिएर त्यसलाई पनि थ्रीवटा डिफ्रेन्ट केसेसहरू प्रुभ गर्छौँ। अब लागौँ थ्योरमको प्रुफ अथवा यो फर्मुला डेरिभेसनतर्फ। अब हामी केस 1 लिएर सुरु गर्छौँ। Let n be a positive integer. So हाम्रो थ्योरमको लेफ्ट ह्यान्ड साइड के छ, limit x tends to a x to the power n minus a to the power n whole divided by x minus a equal to limit x tends to a। अब त्यो यो भन्दा पछि हामीले यसको लागि यो एक्सप्रेसनको डिभाइड एक्चुअल डिभिजनबाट यसको भ्यालु के आउँछ त, यसलाई एक्चुअल डिभाइड गर्दाखेरि के आउँछ भनेर हेर्छौँ एकचोटि। X power n minus a power n by x minus a। ल, एक्चुअल डिभिजनमा हाम्रो यो के हो, यो डिभिडेन्ट, यो डिभाइजर, राइट। र हाम्रो यहाँनिर क्वेसेन्ट आउँछ, यहाँनिर हाम्रो डिभाइड गरेपछि जे आउँछ यो चाहिँ हाम्रो क्वेसेन्ट हुन्छ र क्वेसेन्टमा डिभिडेन्टको डिग्री माइनस डिभाइजरको डिग्री चाहिँ हाम्रो क्वेसेन्टको डिग्री हुन्छ। सो हाम्रो डिभिडेन्टको डिग्री n छ र डिभाइजरको डिग्री 1 छ, राइट। यहाँ x को पावर n, यसको डिग्री n, x को पावर 1, राइट। यहाँ भनेको x को पावर 1 हुन्छ, सो यसको डिग्री 1 भयो, हैन। भनेपछि अब यहाँनिर हाम्रो एक्चुअल डिभिजनमा यसको हाइएस्ट डिग्री भनेको n minus 1 हुने भयो, राइट। सो सिमिलरली अब यसलाई डिभाइड गर्दै जाँदा यो के हुन्छ, x को पावर n minus 1।
अब यहाँबाट x को पावर प्रत्येक टर्ममा x को पावर घट्दै जान्छ र a को पावर चाहिँ बढ्दै जान्छ, right? X power n minus 1 and x power n minus 2, then into यहाँ फर्स्ट टर्ममा हाम्रो a छैन, which means a को पावर 0, त्यो भनेको 1 हो हैन। सेकेन्डमा चाहिँ a power 1, हामीले पावरमा 1 लेखिरहनु परेन। अनि सिमिलरली प्लस अब यहाँ x power n minus 2 into यहाँ चाहिँ a sorry n minus 3 x power n minus 3 into a power 2, है, प्लस फेरि यस्तै गरी जाँदा अर्को टर्म हाम्रो के आउने भयो, x to the power n minus 4 into a to the power 3 plus similarly if we continue the same pattern, second last we will get x into a power, second last term आउने भयो हाम्रो x into a power n minus 2 plus x power 0, x power 0 means 1 जुन हामीले लेखिरहनु परेन, plus a power n minus 1, right? So by actual division यसको ठाउँमा हामीले by actual division यो एक्सपान्सनलाई युज गर्न पाउने भयौँ हैन। यही एक्सपान्सन एक्चुअल डिभिजनको युज गरेर हामी सोल्युसन गर्छौँ। ओके, हाम्रो सोल्युसनमा केस फर्स्ट के थियो, let n be a positive integer, then हाम्रो LHS भनेको limit x tends to a x to the power n minus a to the power n by x minus a equal to limit x tends to a by actual division हामीले अघि यसको एक्सपान्सन हेरेका छौँ जुन चाहिँ के हुन्छ x power n minus 1 plus x power n minus 2 into a plus x power n minus 3 into a square plus, continuing the same process, same pattern, expansionले हामीलाई लास्ट टर्म के दिन्छ, a power n minus 1। अब यो पछि चाहिँ हामी यहाँ लिमिट एप्लाई गर्न पाउने भयौँ। लिमिट एप्लाई गर्दा के गर्छौँ हामी, यो x को ठाउँमा x tends to a छ, सो x को ठाउँमा हामीले a replace गर्न पायौँ। यो प्रत्येक x लाई a replace गरेर लेख्नेछौँ। सो that is x लाई a power n minus 1 plus x, यो x power n minus 2 लाई a power n minus 2 into a plus, यहाँ पनि x लाई a ले रिप्लेस गरौँ, n minus 3 into a square plus dot dot plus a power n minus 1 as it is, जस्ताको जस्तै बस्ने भयो हैन। So the next term is a power n minus 1, यो हाम्रो a power n minus 1 जस्ताको जस्तै बस्यो, प्लस यो सेकेन्ड टर्ममा हेरौँ हामी, यसमा a power n minus 2 into यो भनेको a power 1 हो हैन। So a power n minus 2 a power 1, in multiplication if bases are same, यदि बेस सेम छ भने मल्टिप्लिकेसनमा पावरहरू एड हुन्छ, भनेपछि यसलाई हामी a power n minus 2 plus 1 गर्न पायौँ। सिमिलरली प्लस यहाँ पनि यसलाई पनि a power n minus 3 plus 2, right, plus last term is a power n minus 1 जस्ताको जस्तै बस्ने भयो। सो अब यो first term a power n minus 1 plus यहाँ n a power n minus 2 plus 1, so this minus 2 plus 1 ले हामीलाई के दिन्छ, a power n minus 1 plus यो पनि हेर्नुहोस् त a power n minus 1 plus dot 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 plus a power n minus 1। अब हेर्नुहोस् यो सबै प्रत्येक टर्महरू हाम्रो के छ, a power minus n, a power n minus 1 छ, भनेपछि यो प्रत्येक term a power n minus 1 छ। अनि कतिवटा टर्म छ त हामीसँग यहाँनिर सी। अब यहाँ हेरौँ त यो एक्सपान्सनमा हाम्रो यो n minus 1 देखि स्टार्ट भएर यहाँ x मा गएर इन्ड हुन्छ, त्यो भनेको n minus 1 वटा टर्म भयो, राइट, n minus 1 वटा टर्म, र अर्को लास्टमा एउटा term n minus 1 a power n minus 1 छ हैन, त्यो अर्को एउटा टर्म छ। So which means n minus 1 plus 1, total हाम्रो n वटा टर्म हुन्छ, राइट। सो यहाँ n minus a power n minus 1, a power n minus 1, a power n minus 1 कतिवटा छ हामीसँग, n वटा, n times A power n minus 1 छ, राइट? सो देयरफोर हामीले के प्रुभ गर्यौँ? Limit x tends to a x power n minus a power n by x minus a equal to n times a power n minus 1, right? So हामीले n लाई पोजिटिभ इन्टिजर भनेर लिँदाखेरि थ्योरम प्रुभ भयो और यो फर्मुला भेरिफाई भयो। आजको कक्षामा हामीले यो थ्योरमको n लाई पोजिटिभ इन्टिजर लिएर थ्योरम भेरिफाई गर्यौँ। अब आजको कक्षाको असाइनमेन्टको रूपमा for a positive integer n prove that limit x tends to a x power n minus a power n by x minus a equal to n a power n minus 1। यो चाहिँ पोजिटिभ इन्टिजरको लागि यो थ्योरम प्रुभ हुन्छ भनेर तपाईहरूले प्रुभ गरेर देखाउनु। हस् त, अब तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dewak.edu.np। फेरि अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद।